एभ्रिवान, सेवा नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ स्वस्तिका राई युट्युब च्यानलमा। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, रमाइलो हुनुहुन्छ होला भन्ने आशाको साथ म चाहिँ आज छोटो भिडियो लिएर आएको छु साथीहरू। अनि आज म धेरै खुसी पनि छु, यहाँहरूकै कारणले हो त्यो खुसी चाहिँ। अनि के खुसी भन्नुहुन्छ भने आज चाहिँ मेरो यो गुगल पिन आएको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। धेरै समयपछि मेरो चाहिँ आउनु चाहिँ छिटै आएको होला होइन। मैले चाहिँ एप्लाई गरेको चाहिँ 2 महिनै हुन आँटिसक्यो। अनि मैले चाहिँ अरू भिडियो हेरेको थिएँ, अरू भिडियोमा चाहिँ यो गुगल पिन आएपछि आफ्नो नम्बर दिएपछि त्यो नम्बरमा कल आउँछ भन्नुहुन्थ्यो। मैले अरू अरू साथीहरूको भिडियो हेरेको थिएँ अनि म पनि त्यही आशामा बसिरहेँ होइन, कल आउँछ होला कल आउँछ होला भन्दै। अनि कल त आएन। अनि 2 महिना हुन लागिसक्यो, आएन कल। अनि म चाहिँ अस्तिको दिन चाहिँ गएँ, यहाँ तल हुलाकमा गएँ। हुलाकमा जाँदा हुलाक चाहिँ बन्द थियो। अनि त्यहाँको एकजना नानालाई उहाँको सरको नम्बर मागेर कल गरेर सोद्धाखेरि उहाँ चाहिँ उता कता डुल्नु गएको छु भन्नुभयो। अनि आइतबार आउनु भन्नुभयो। अनि आज चाहिँ मैले यो पाएँ साथीहरू। अनि यो पाउनुमा यहाँहरूको ठुलो हात छ। अनि साथीहरू मेरो यो आउनु चाहिँ अस्ति नै आएको रहेछ, पहिला नै आएको रहेछ। मैले चाहिँ खोजी नै गरिनँ, कल आउँछ होला भन्ने आशामा बसेँ। तर आफू पनि खोज्नु पर्दो रहेछ गएर, त्यतिकै त कल गर्नुहुन्न रहेछ। कसै कसैले होला, कसै कसैलाई आउँछ होला कल, तर मलाई चाहिँ आएन। अनि म चाहिँ त्यहीँ गएर बुझेँ, बुझ्दाखेरि चाहिँ आएको छ भन्नुभयो। अनि आज चाहिँ फाइनली पाइसकेँ साथीहरू। अनि यो पाउनको लागि चाहिँ धेरै मेहनत, आफूले आफ्नो ठाउँबाट पनि आफूले सक्दो मेहनत गर्नु पर्दो रहेछ होइन साथीहरू। सुरुमा चाहिँ मलाई युट्युबको बारेमा केही थाहा थिएन। मैले सुनेको थिएँ त्यो युट्युबमा चाहिँ 1000 सब्सक्राइबर पुऱ्याउने अनि चाहिँ युट्युबबाट पैसा आउँछ भन्ने कुरा चाहिँ सुनेको थिएँ। तर त्यो 1000 सब्सक्राइबर त पुऱ्याउनु पर्छ हो, त्यो त हो। अनि त्यो पुऱ्याएर मात्र चाहिँ पैसा नआउँदो रहेछ। त्यहाँ धेरै स्टेप बाई स्टेप हामीले चाहिँ त्यहाँ काम गर्नु पर्दो रहेछ। त्यहाँदेखि 1000 सब्सक्राइबर पुऱ्याएर मात्रै नहुने, अनि 4000 घन्टा वाच टाइम पुऱ्याउनु झन् धेरै गाह्रो हुँदो रहेछ। अनि गाह्रो हुँदो रहेछ। अनि त्यहाँबाट फेरि त्यो 4000 घन्टा वाच टाइम पुगेर पनि 2 स्टेप भेरिफाई गर्नुपर्ने रहेछ होइन। सुरुमा त मैले त्यो 2 स्टेप भेरिफाई गर्नुपर्छ भन्ने कुरा थाहा नपाएर मेरो त एप्लाई गर्ने अप्सनै खुलिँदैन, मेरो सबै वाच टाइम पनि पुगिरहेको छ भनेर म चाहिँ अनि कहिले चाहिँ खुलिन्छ मेरो एप्लाई गर्ने अप्सन भनेर बसिरहेँ। अनि एकजना साथीलाई सोद्धाखेरि तपाईँले 2 स्टेप भेरिफाई गर्नुभयो, त्यहाँबाट मात्रै एप्लाई गर्ने अप्सन खुलिन्छ भन्नुभयो। अनि त्यहाँबाट मैले 2 स्टेप भेरिफाई गरेँ, अनि त्यहाँबाट चाहिँ एप्लाई गर्ने अप्सन खुल्यो होइन, खुल्यो। अनि त्यसपछि चाहिँ मैले एप्लाई गरेँ, गर्न खोजेको कति 3 दिनै लाग्यो होला मलाई। अनि गर्छु त्यो भिडियो हेर्दै हुँदैन, भिडियो हेर्दै गर्छु हुँदैन, त्यस्तो अप्सनहरू नै मेरो चाहिँ नदेखाएको कि। अनि 3 दिनपछि चाहिँ लु जेसुकै होस् भनेर मैले चाहिँ अनुमान टच गरिदिएँ। अनि टच गर्दाखेरि त भएछ भोलि त, त्यसको भोलिपल्ट कि कहिले त कङ्ग्रेचुलेसन भनेर मेसेज आयो, जिमेलले पठायो। अनि त्यहाँबाट चाहिँ मेरो मोनिटाइज भयो साथीहरू। 3 दिन लाग्यो जम्मा 3 दिन मैले मोनिटाइज गर्न। अनि त्यहाँबाट फेरि $10 पुऱ्याएर चाहिँ यो आइडेन्टिटी भेरिफाई गर्नु पर्दो रहेछ। आइडेन्टिटी भेरिफाई गरेर पछि 2 देखि 3 हप्तासम्म आउँछ भनेर मैले चाहिँ भिडियोमा हेरेको थिएँ। अनि मेरो पनि यो सायद आएको होला होइन 2 देखि 3 हप्तासम्म। तर मैले चाहिँ अब खोजी पनि गरिनँ नि त, भिडियोमा हेरेको थिएँ मैले चाहिँ कति 2 देखि 3 हप्ता भएपछि तपाईँको कन्ट्याक्ट नम्बर राख्नु अनि त्यहाँबाट हुलाकमा आएपछि उहाँहरूले कल गर्नुहुन्छ तपाईँलाई भनेर भनिराख्नु भएको थियो, एउटा भिडियो हेरेको थिएँ मैले। अनि चाहिँ म चाहिँ त्यो कलकै पर्खाइमा बसिरहेँ अनि गइनँ खोजी गर्न पनि। अनि 2 महिना हुन आँटिसक्यो, अब चाहिँ नहुने रहेछ भनेर म चाहिँ अस्ति एक दिन गएको थिएँ। अनि जाँदाखेरि हुलाक बन्द थियो। अनि त्यहाँ एकजना नाना हुनुहुन्थ्यो, त्यो नानालाई मैले उहाँको त्यो हुलाक बन्द थियो अनि उहाँको सरको नम्बर मागेर कल गर्दाखेरि उता कता डुल्नु गएको छु, कति आइतबारतिर झर्नु भन्नुभयो। अनि आइतबार झरेर चाहिँ फाइनली मेरो चाहिँ आइसकेछ साथीहरू। यो आउनुमा यहाँहरूको ठुलो हात छ, यहाँहरूप्रति म एकदम आभारी छु। अनि आगामी दिनहरूमा पनि यस्तै माया साथ सपोर्टको आशा गरिरहनेछु म यहाँहरूप्रति। अनि अब स्टेप बाई स्टेप हुँदै म यो स्टेपमा आइपुग्न सफल भएको छु यहाँहरूकै कारणले। अनि हामी वाच टाइम पुऱ्याउनको लागि धेरै गाह्रो भयो नि त, त्यसरी गाह्रो हुँदाखेरि एकअर्कामा भिडियो हेराहेर गर्ने अनि प्लेलिस्ट बनाएर प्लेलिस्ट चलाइदिने त्यस्तो गऱ्यौँ। धेरै सपोर्टिभ साथीहरू मैले चाहिँ युट्युबमा चाहिँ भेटाएँ। एकजना चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिक ठुलो ठुलो कुरा गर्नुहुन्थ्यो कि कस्तो सर्केको हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। उहाँ चाहिँ अलिक माथिल्लो स्टेपमा पुग्नु भएको थियो। उहाँको चाहिँ 1K subscriber पुगेर पनि मोनिटाइज भइसकेको रहेछ उहाँको च्यानल चाहिँ। अनि मेरो चाहिँ त्यतिखेर भर्खरै 200 कि 300 थियो सब्सक्राइबर। अनि म त त्यतिखेर लाइभहरू पनि बस्दिनँ थिएँ नि त वाच टाइमको लागि। यहाँहरूकै माया साथ सपोर्टको कारण म यो स्टेपसम्म पुग्न सफल भएको छु। Thank you so much. यहाँहरू सम्पूर्णमा म एकदमै आभारी छु। आगामी दिनहरूमा पनि यस्तै माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाको साथ आजलाई यति नै। Bye bye everyone.